दुई दिने नेपाल भ्रमणमा आएकी राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले पाँचवटा विषयमा नेपाली शीर्ष नेतृत्वसँग कुराकानी भएको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटमा आफूले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाको कार्यान्वयनका साथै प्रजातान्त्रिक प्रक्रिया र आर्थिक विकासको सुदृढीकरणबारे कुराकानी गरेको उपविदेश मन्त्री नुल्यान्डले भ्रमणको अन्त्यमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएकी छन्। यी बाहेक हामीले खास गरी संक्रमणकालीन न्याय वातावरणलाई सुदृढ गर्ने विषय र भ्रष्टाचार विरुद्ध निरन्तर जुधिरहने विषयमा पनि भेटमा कुरा गर्यौं, नुल्यान्डले बताएकी छन्। पाटन दरबार स्क्वायरको बहादुर शाह बैठकमा आयोजित कार्यक्रममा उपविदेश मन्त्री नुल्यान्डले यहाँको सम्पदाको खुलेर प्रशंसा पनि गरेकी छन्। उनले नेपालको शीर्ष नेतृत्वसँग साइबर सुरक्षाको बारेमा पनि छलफल गरेको बताएकी छन्। नेपालको आवश्यकताको आधारमा एमसीसी अगाडि बढाइएको तथा यहाँको विकास तथा रोजगारी यसको प्राथमिकता रहेको नुल्यान्डको जिकिर रहेको थियो। भारत र चीनसँग हाम्रो गतिविधि बढाउन हामी प्रयासरत छौँ, तर नेपालको हकमा स्थिर र सुदृढ सम्बन्धमा हाम्रो सदैव जोड रहेको छ, नुल्यान्डले भनिन्। यसअघि प्रधानमन्त्री दाहालसँग उपविदेश मन्त्री नुल्यान्डले अमेरिकालाई नेपालले प्राथमिकता दिनुपर्ने र विश्व राजनीतिक विषयमा साथ दिनुपर्ने बताएकी थिइन्। नुल्यान्डले नेपालको भू राजनीतिक क्षेत्रीय चासोबारे पनि प्रधानमन्त्री दाहालसँग जिज्ञासा राखेकी थिइन्। उनले पछिल्लो विश्व भू राजनीतिक घटनाक्रमबीच आफ्नो मुलुकलाई प्राथमिकतामा राख्न दाहालसँग आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। पत्रकार सम्मेलनका क्रममा नुल्यान्डले चीनसँग पनि अमेरिकाले कूटनीतिक गतिविधि बढाइरहेको उल्लेख गर्दै आगामी दिनमा उच्च स्तरीय भेटघाटले निरन्तरता पाउने बताएकी छन्। राष्ट्रपति बाइडेन र सी जिनपिङ बीच नोभेम्बरमा भेट भएको थियो। आगामी दिनमा पनि यस्ता गतिविधिले निरन्तरता पाउनेछन्, नुल्यान्डले भनिन्। नुल्यान्ड दाहाल नेतृत्वमा नयाँ सरकार बनेपछि नेपाल भ्रमण गर्ने सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी हुन्। नेपालपछि उनले भारत र श्रीलङ्काको भ्रमण गर्ने कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालयमा फर्किन चाहन्छन्। उनले यसका लागि आइतबार साँझदेखि नै दौडधुप सुरु गरिसकेका छन्। गत शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध रहेको ठहर गरेपछि आइतबार नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया पूरा गरेका लामिछाने आइतबार नै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चयन भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले भागबण्डामा आफूलाई गृह मन्त्रालय परेकाले आफूलाई सोही मन्त्रालय चाहिने दावी गर्ने निर्णय गरेको थियो। यही बैठकले गैर सांसद भए पनि लामिछानेलाई नै गृह मन्त्रालयमा फेरि पठाउने निर्णय गरेको छ। पार्टीमा यो निर्णय गराएर बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका थिए रवि लामिछाने। लामिछानेले त्यो भेटमा प्रचण्डसँग आफूलाई गृह मन्त्रालयमा नियुक्त गर्न अनुरोध गरे। उनले 6 महिनाभित्र उपनिर्वाचनबाट आफू फेरि सांसद हुने दावी पनि प्रचण्डसँग राखेका थिए। तर प्रचण्डले यो भेटघाटमा रवि लामिछानेसँग केही बताएनन्। उनले यसबारे सत्तारूढ दलहरूसँग छलफल गरेर अगाडि बढ्ने मात्र बताएपछि रवि त्यहाँबाट निराश भएर फर्किएका थिए। लामिछाने निकट एक नेताका अनुसार यो बीच उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत आफू पुनः गृहमन्त्री हुनुपर्ने बताइसकेका छन्। ओली पनि लामिछानेलाई गृहमन्त्री बनाउने पक्षमा देखिएका छन्। ओलीले पनि प्रचण्डलाई आइतबार भएको लामो छलफलमा यही सुझाएका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि लामिछानेलाई गृहमन्त्री बनाउने पक्षमा छैनन्। लामिछानेको दोहोरो पासपोर्टबारे छानबिन चलिरहेकाले उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिन नहुने प्रचण्ड निकटका नेताहरूले प्रचण्डलाई सुझाएका छन्। लामिछानेलाई गृह मन्त्रालय नदिँदा अहिलेको सत्ता समीकरणमा फेरबदल आउन सक्ने अनुमान नेकपा एमालेका नेताहरूले गरेका छन्। त्यसैले पनि उनीहरूले लामिछानेलाई नै गृह मन्त्रालय दिनुपर्ने बताउन थालेका छन्। एमाले महासचिव शङ्कर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतले सार्वजनिक रूपमा नै लामिछानेलाई गृहको जिम्मेवारी दिनुपर्ने बताउन थालेका छन्। यही विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रले सोमबार बिहान पदाधिकारी बैठक बोलाएको थियो। तर यो बैठकमा यस विषयमा खासै चर्चा नभएको एक नेताले बताएका छन्। बैठकबाट बाहिरिँदा प्रचण्डलाई गृहमन्त्रीबारे सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। कसलाई गृहमन्त्री बनाउनुहुन्छ भन्ने प्रश्नमा उनले जवाफ दिए, बनेपछि थाहा हुन्छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री बनाउने जिम्मेवारी पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई नै सुम्पिएको छ। तर उनी राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री नदिने मुडमा पुगिसकेको उनी निकट एक नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका पदाधिकारी समेत रहेका ती नेताले भने राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछानेलाई नै गृहमन्त्री बनाउनुपर्छ भन्ने धारणा राखेको छ, तर उहाँको पासपोर्टमाथि पनि छानबिन चलिरहेकाले अहिले यो सम्भव छैन। केही दिनमा नै प्रधानमन्त्रीज्यूले माओवादी केन्द्रबाट नै गृहमन्त्री चयन गर्नुहुन्छ।